मित्रहरू, हनुमानजीको कुरा आउने बित्तिकै तीनटा कुरामा चाहिँ एकदमै ध्यान दिन पर्ने हुन्छ। एउटा उहाँको बौद्धिकता, उहाँले वेदहरूको अध्ययन गर्नुभएको थियो, व्याकरणहरूको अध्ययन गर्नुभएको थियो र उहाँको उच्चारण शैली एकदमै शुद्ध थियो, यानि कि वैदिक ज्ञान उहाँको धेरै राम्रो थियो, उच्च कोटिको ज्ञान थियो उहाँसँग। अर्को कुरा, उहाँ धेरै पराक्रमी बलशाली हुनुहुन्थ्यो। उहाँको शक्ति भनेको पर्वतहरूलाई पनि उठाउन सक्ने, रुख बिरुवाहरूलाई त उहाँले मजाले तोडेर फालिदिनुहुन्थ्यो, उडेर समुद्र पार गर्न सक्ने, एकदम चर्को स्वरले गर्जन गर्न सक्ने, वज्रको जस्तो शरीर भएको र गरुडको जस्तो तीव्र गति भएको चरित्र देखिन्छ उहाँको। र अर्को कुरा भनेको उहाँको भक्ति। भक्ति पनि एकदमै अनुपम खालको भक्ति छ। मलाई लाग्छ यो पृथ्वीमा हनुमानजी जतिको भगवान भक्त सायद अर्को कुनै छैन होला। र हनुमानजीको सौभाग्य के हो भने उहाँले जसको भक्ति गर्नुभयो उसैसँग मित्रता पनि गर्ने अवसर पाउनुभयो, सेवा गर्नुभयो जिन्दगीभर, र जे पनि गर्नुभयो भगवान रामलाई अर्पण गर्नुभयो, उहाँकै लागि गर्नुभयो, पूर्ण रूपले समर्पित, जीवनको पनि कुनै माया मोह थिएन। यसरी हेर्दाखेरि हनुमानजीको चरित्रमा तीनवटा कुरा प्रमुख रूपले देखिन आउँछन्। एउटा उहाँको विद्वता जो अतुलनीय थियो, एकदमै उच्च कोटिको थियो। अर्को उहाँको पराक्रम जसलाई टक्कर दिन सक्ने मलाई लाग्छ त्यो बेला भगवान श्रीराम बाहेक अर्को कुनै व्यक्तित्व थिएन होला, किनभने रावणलाई पनि मार्न सक्ने क्षमता उहाँसँग थियो, तर भगवान श्रीरामको अनुमति नभएको हुनाले उहाँले रावणलाई मार्नु भएन। र अर्को कुरा उहाँको भक्ति। यो तीनटा कुरा। यसभन्दा बाहिर गएर यदि हामीले हेऱ्यौँ भने उहाँमा धीर पनि एकदम, धैर्यको पनि एकदमै धेरै, धैर्यको पनि प्रतीकको रूपमा हामी उहाँलाई लिन सक्छौँ। र बानर जातिसँग सम्बन्धित हुनुहुन्थ्यो उहाँ चाहिँ। अब कसैले बानर भनेको वनमा बस्ने आदिवासी समूह हो भनेर व्याख्या गर्छन् भने कसैले बानर भनेको बाँदर नै हो भनेर व्याख्या गर्छन्। र वाल्मीकि रामायणका धेरै प्रसङ्गहरू हेर्दाखेरि बानरलाई बाँदरकै रूपमा व्याख्या गरिएको छ, कपि श्रेष्ठ भनिएको छ, उहाँको पुच्छर थियो भनेको छ। यो पछाडि मिलाइएका कुरा हुन् या सुरुदेखि नै यसरी नै लेखिएको थियो म भन्न सक्दिनँ, किनभने म भाषा विज्ञ पनि होइन। तर उहाँको जुन चरित्र देखाइएको छ रामायणमा, त्यो चरित्र विशुद्ध मानिसकै चरित्र छ। उहाँका दुईटा खुट्टा छन्, उहाँले बोल्नुहुन्छ, अध्ययन गर्नुभएको छ, जनेऊ धारण गर्नुभएको छ र उहाँको रणकौशल यताउता सबै हेर्दाखेरि कुनै पशुसँग भन्दा पनि व्यक्तिसँग बढी सामञ्जस्य, बढी मिल्ने भएको हुनाले मेरो लागि चाहिँ अब हनुमानजी को हुनुहुन्थ्यो भन्यो भने केही अप्सनहरूलाई बिर्सिदिने हो, केही कुराहरूलाई बिर्सिदिने हो भने उहाँ चाहिँ विशुद्ध मानिस नै हुनुहुन्थ्यो, बानर जाति यानि कि वनमा बस्ने जातिसँग सम्बन्धित हुनुहुन्थ्यो भन्ने लाग्छ। र बानर जातिको गुण के थियो, विशेषता के थियो त, कस्तो खालको त्यो जाति समूह थियो भन्ने बारेमा हामीले वाल्मीकि रामायणको बालकाण्डको 17औं सर्ग पढ्यौँ भने प्रष्ट तरिकाले लेखिएको छ। बानर जातिहरू अप्सराहरूका सन्तान थिए, विद्याधरहरूका सन्तान थिए, गन्धर्वहरूका सन्तान थिए, नागकन्याका सन्तान थिए। एकदमै बलशाली, एकदमै पराक्रमी, चाहेको बेला जस्तोसुकै पनि रूप धारण गर्न सक्ने त्यो खुबी थियो उनीहरूमा। र गरुडको जस्तो तेज गतिले उनीहरू दौड्न या उड्न सक्थे भने वज्रको जस्तो शरीर थियो, कुनै पनि कुराले हानि पुर्याउन नसक्ने, कुनै कुरा बरु आफूमा ठोक्कियो भने त्यो चिज ध्वस्त हुने तर आफ्नो शरीर सुरक्षित रहने त्यति मजबुत। र भीमकाय थिए, एकदम अग्ला अग्ला पहाड जस्तो ज्यान भएका, ठुल्ठुला पत्थर ढुङ्गा उचाल्न सक्ने, पहाडहरू पर्वतहरूलाई पनि उचालेर ध्वस्त पार्न सक्ने, ठुला ठुला रुखहरू पनि सजिलै उखाड्न सक्ने। र बानर जातिको एउटा विशेषता के देखिन्छ भने यिनीहरूको रणकौशल, जुन लड्ने शैली छ, लड्ने शैली त्यो चाहिँ गुरिल्ला वार जस्तो टाइपको छ कि एकदम आक्रामक तरिकाले एट्याक गर्ने र जसरी पनि एट्याक गर्न सक्ने, आफ्नो वरिपरि जेसुकै वस्तु भए पनि त्यसलाई हतियारको रूपमा प्रयोग गर्न सक्ने खुबी उनीहरूमा रहेको देखिन्छ। तत्कालीन समाजको जति पनि त्यो समाजमा चलेका शस्त्र अस्त्रहरू थिए ती सबै शस्त्र अस्त्रको विद्या उनीहरूसँग थियो। र प्लस उनीहरूको खुबी के थियो भने उनीहरू एकदमै उचाइसम्म पनि उडेर जान सक्ने, उफ्रिन सक्ने, एउटा रुखबाट अर्को रुखमा हाम फालेर जान सक्ने र एकदमै गोप्य तरिकाले थाहा नहुने गरी एट्याक गर्न सक्ने, जस्तो गुरिल्ला वारमा गरिन्छ। र आफ्नो दाँतलाई र नङलाई पनि आवश्यकता पर्यो भने हतियारको रूपमा प्रयोग गर्न सक्ने। र गर्जन कति चर्को हुन्थ्यो भने आकाशमा उडिराखेको पन्छी पनि उनीहरूको गर्जन सुनेर मुटु फुटेर धरतीमा झरेर मर्थ्यो। वाल्मीकि रामायणमा यस्तो खालको चरित्र चित्रित गरिएको छ बानर जातिको। त्यसैले मलाई लाग्छ कि भगवान श्री हनुमान एउटा अहिले हामीले देखिराखेको बाँदर जस्तो बानर चाहिँ होइन, योभन्दा पृथक जातिको हुनुहुन्थ्यो उहाँ। अब पुच्छर भएकै कारणले, कपिश्रेष्ठ भनेकै कारणले अब उहाँलाई वर्तमान बाँदर जातिसँग तुलना गर्नु मलाई अलि अशोभनीय नै लाग्छ, किनभने उहाँमा एउटा राजनीतिक चतुरता पनि देखिएको छ, व्यवस्थापनको त्यो कुशलता पनि देखिएको छ, युद्धमा कसरी लड्ने भन्ने, र एउटा मित्रताको त्यो कुनै पनि कुरा एउटा दूतको रूपमा जाँदाखेरि विशुद्ध रूपले दूतकै रूपमा जानु भएको छ उहाँले, सेनापतिको रूपमा जाँदाखेरि विशुद्ध सेनापति नै भएर लड्नु भएको छ, र जहाँनिर विद्वता देखाउनु पर्ने त्यहाँनिर विशुद्ध विद्वान भएरै प्रकट हुनुभएको छ, जहाँ भक्तिको कुरा छ त्यहाँ विशुद्ध भक्त भएरै प्रकट हुनुभएको छ। भने यति धेरै व्यक्तित्व छ, यति धेरै उहाँको चाहिँ त्यो चरित्रको गहनता छ, त्यो गहनतालाई निहाल्दाखेरि उहाँ चाहिँ एउटा पशु हुनुहुन्थ्यो भनेर अलि सुहाउँदैन जस्तो लाग्छ। र जनेऊ धारण गरेको हुनाले ब्राह्मणको गुण पनि उहाँमा देखिन्छ, सेनापति भएको हुनाले क्षत्रिय त आफै हुनुभयो नै, र सेवाभाव भक्तिभाव भएको हुनाले हनुमानजी शूद्र पनि हुनुभयो। यसरी हेर्दाखेरि उहाँलाई कुनै एउटा जाति विशेष त्यसमा पनि पशुसँग तुलना गर्नु अलि हास्यास्पद हो कि जस्तो लाग्छ होला, मेरो विवेकले नपुगेको होला। अब ठुल्ठुला विद्वानहरू छन्, एकदम पढालेखा मानिसहरू छन्, उनीहरूले कसरी बुझे मलाई थाहा छैन, तर मैले हनुमानजीलाई यसरी नै बुझेको छु। र हनुमानजीबाट हामीले सिक्ने कुरा के हो त भन्दा हरेक विषयमा विद्वता हुनुपर्छ, किनभने कहाँनिर गएर के आइपर्छ कसैलाई थाहा हुँदैन। जस्तो उहाँमा कूटनीतिक विज्ञता छ, राजनीतिक विज्ञता छ, उहाँले मित्रता पनि गर्न सक्नुहुन्छ, त्यो कूटनीतिको गुण हो त्यो मित्रता गराउन सक्ने, र राजनीतिको गुण हो आफ्नो शत्रुलाई गएर एकदम धैर्यवान भएर चेतावनी दिएर पनि फर्किने, उस्तै पर्यो भने उसको सारा नगर नै पनि ध्वस्त पारिदिनु भयो उहाँले। र विद्वता पनि त्यस्तै हरेक कुरामाथिको ज्ञान छ उहाँसँग। यसरी हेर्दाखेरि हनुमानजीबाट हामीले सिक्न पर्ने गुणहरू भनेको यिनीहरू नै हुन्। र एउटा भक्ति पनि मानिसले हनुमानजीबाट सिक्न सक्छ। जस्तो उहाँको भक्ति थियो, निस्वार्थ भक्ति, कुनै पनि कुराको अपेक्षा नगरेको भक्ति, उहाँले विशुद्ध रूपले सेवा भावले भगवानको भक्ति गर्नुभएको थियो, त्यस्तो भक्ति हुनपर्छ। अहिलेको जस्तो एकातिर गाली गरिरहेको छ, अर्कोतिर राम नाम जपिरहेको छ, त्यो भक्ति होइन। अहिलेको जस्तो भौतिकतामा डुबेको छ, इन्द्रियहरूको आनन्दमा डुबेको छ, यो पनि चाहिएको छ, त्यो पनि चाहिएको छ, सबै कुरा चाहिएको छ, केही पनि छोड्न सकेको छैन, अनि राम राम कृष्ण कृष्ण केही हुँदैन त्यसले। र गीतामा भगवान श्री कृष्णले पनि यही भन्नुभएको छ कि भौतिकताको मोहमा अल्झेकाहरू, इन्द्रिय सुखमा फसेकाहरूले मेरो भक्ति गर्नै सक्दैनन्, त्यसलाई म भक्त भन्दै भन्दिनँ भन्नुभएको छ। त्यस्तो भक्ति कामै लाग्दैन क्या। भक्ति कस्तो हुनु पर्यो? हनुमानजीको जस्तो सबै कुरा छोडिदिने, बस राम नाम जय श्री राम, त्यसभन्दा दायाँ बायाँ मतलबै छैन। मेरो चिज कसैले लिएर जान्छ लिएर जाऊ भाइ, कसैले तपाईँसँग 1000 रुपियाँ लिएर गयो फिर्ता गरेन, तपाईँ 1000 दिन त्यसलाई गाली गर्नुहुन्छ, तर भन्नुहुन्छ म फलानु भगवानको भक्त हुँ भनेर, त्यो भक्ति काम लाग्दैन। तपाईँको अगाडि कोही मान्छे खान नपाएर बसिरहेछ, तपाईँ त्यसलाई 100 रुपियाँ दिन सक्नुहुन्न, तर फुर्ती लाउनुहुन्छ म फलानु भगवानको भक्त हुँ, त्यो काम लाग्दैन। कोही तिर्खाएर बसिरहेको छ, तपाईँ त्यसलाई पानी खिलाउन सक्नुहुन्न, तर तपाईँमा घमण्ड के को छ भने म बिहान यति घन्टा पूजा गर्छु, म त्यति घन्टा पूजा गर्छु, म दिनमा यतिचोटि माला जप्छु, यस्ता पाखण्डपूर्ण ढोङपूर्ण भक्ति काम लाग्दैन। भगवानको भनाइ पनि त्यही, यस्तो भक्ति काम लाग्दैन। त्यसैले यदि भक्ति नै गर्नु छ भने श्री हनुमानजीको जस्तो भित्र हृदयदेखि गर्नुहोस् कि भौतिकतासँग पनि सरोकार नहोस्, इन्द्रियहरूको सुखसँग पनि सरोकार नहोस्, सरोकार होस् त केवल ईश्वरसँग। कसैलाई गाली गलोच पनि नगर्नुहोस् भक्ति गर्नेहरूको लागि। कसैले मेरो यो चिज लगिसक्यो भने त्यतातिर पनि आकर्षित नहुनुहोस्, कसैले फलानु चिज ल्याइसक्यो त्यतातिर पनि आकर्षित नहुनुहोस्, छोडिदिनुहोस् सबै कुरा। भौतिकतालाई पूर्ण रूपले त्याग्नुहोस्। यति गर्यो भने मात्रै त्यो हनुमानजीको जस्तो भक्तिभाव पैदा हुन्छ र अनि मात्रै ईश्वर प्राप्त गर्न सकिन्छ, भगवानलाई प्राप्त गर्न सकिन्छ। होइन भने सबै चिज यो पनि त्यो पनि त्यो पनि त्यो पनि सबै कुरामा दिमाग बाँड्या छ अनि त्यो माला दाना गनेर केही हुँदैन।